डिपिएस शाखाले यो वैदेशिक रोजगार विभाग अन्तर्गतको यो शाखाले कृष्णपुर नगरपालिकालाई सुदूरपश्चिम प्रदेशका छलफलका लागि र जानकारीका लागि छान्यो। उहाँलाई सर्वप्रथम हाम्रो चाहिँ सभापतिजी लगायत उहाँको टिमलाई एकदम धन्यवाद। र स्थानीय स्तरमा हाम्रो टेक खड्का भाइ इन्जिनियर साहब हुनुहुन्छ, तर अब यो सानैदेखि देखा हुनाले टेक खड्का भाइ उहाँले पनि पहल गर्नुभयो, उहाँलाई पनि धन्यवाद। वास्तवमै यो अलिकति छलफल पनि गरेका थियौँ र मेरो बुझाइ के छ भन्दाखेरि अहिले रोजगारीको गन्तव्यमध्ये सबैभन्दा राम्रो रोजगारीको गन्तव्य कोरिया छ। G2G हुने जाने हुनाले सुरक्षित पनि छ। अब त्यहाँ गएर केही मान्छेले जो दुःख पाउँछन् त्यस्तो मान्छेको बिचमा त्यस्तो कुराहरू भइरहेको छ। र चाहिँ यहाँ अमेरिका जाने, अस्ट्रेलिया जानेमा हामी गर्व गर्दैछौँ, तर ती जान कसरी लाग्छन् भन्ने कुरा हेरेका छैनौँ। गएका छन्, वहीँ बसेका छन्, यहाँको सम्पत्ति पनि बेचेर लगेका छन्। ल त्यही छोरी दिइदिनु पऱ्यो भन्नेमा चाहिँ हामी गजब छौँ, खुसी छौँ। अमेरिका जान चाह्यो भने उसलाई उनको छोरीलाई यहाँ रोजगार चाहिँदैन, वहीँ ठिक छ। त्यस कारणले मैले भन्न खोजेको के भन्दाखेरि समग्रमा फर्केर आउने, रेमिट्यान्स पनि आउने रोजगारीमध्ये यो महत्त्वपूर्ण रोजगारी भएको कारणले यो के 17 देशमा चाहिँ यो कोरियन सरकारले चाहिँ यो उपलब्ध गराइरहेछ। र केही वर्ष अगाडि कोरियाको अवस्था पनि हाम्रोभन्दा पनि नराम्रो अवस्था थियो। अब जनताले मेहनत गरे, देशको शासन प्रणाली सुदृढ भयो, नेताहरू सबैले इमान्दारी गरे तहगत रूपमा अहिले चाहिँ रोजगार दिन सक्ने अवस्थामा आयो। हामीले पनि सबैले तलबाट माथिसम्म चाहिँ त्यही प्रण भने हाम्रो देश पनि अन्तबाट बोलाउने सक्ने अवस्थामा आउला। र खाडी देशहरूमा पनि गइराखेका छन्, ती पनि फर्केरै आउँछन्। र यो मैले तपाईँलाई उहाँहरूसँग चाहिँ डिपिएसको टिमसँग पनि मैले के भनेको थिएँ भने मलाई चाहिँ यो कार्यक्रममा कोरियन भाषा सिकाउने गजब मन छ यो चाहिँ टोल टोलमा। तर कुरा के आउँछ भने बडा कोरियन भाषा सिकाउने रोजगार उपलब्ध नगराउने भन्ने कुराको डरले मात्रै गर्न नसके अवस्था। बडा कोरियन भाषा सिकाउने, विदेश पठाउन खोज्ने, यहाँ रोजगार सिर्जना नगर्ने। रोजगार सिर्जना अब हाम्रो तहबाट कति हुन्छ? अब सबैलाई यहाँ चाहिँ नगरपालिकामा चाहिँ आउनुहोस्, जब गर्नुहोस् भन्न सक्ने अवस्थामा हुँदैन। र स्वरोजगार हुन कोही चाहँदैन। यति हामीले स्वरोजगारका कार्यक्रम यहीँ पनि स्थानीय तहमा गरेका छौँ। तालिम लिनुहुन्छ, आउनुहुन्छ, जान्ने हुनुहुन्छ, तर फर्केर त्यो कुरो 20-25 वर्षदेखि चाहिँ त्यो सिलाइ कटाइको तालिम हामीले दिइरहेछौँ, स्थानीय तहले दिइरहेछ, तर कसैले एउटा चाहिँ दोकान खोलेको छैन। त्यो फाटो कपडा सिल्ने काममा पनि लाग्दैन, यहाँबाट गयो भने त्यो मेसिन पनि थन्किन्छ। त्यस्तो मनस्थितिमा हामी छौँ भन्नु खोजेँ। त्यस कारण रोजगार भन्ने कुरा स्वरोजगार भन्ने रोजगार हो, अन्य चाहिँ प्राइभेट अर्गनाइजेसनमा हुने पनि रोजगार हो, र सरकारी कार्यालयमा हुने रोजगार पनि हो। र विदेशमा गएर रोजगार जाने कुरा राम्रो हो कि नराम्रो हो त्यो छुट्टै विषय बहसको कुरा छ, त्यो पनि रोजगार हो। त्यस कारणले कलेक्टिभ हिसाबले चाहिँ अहिले चाहिँ यो वैदेशिक रोजगारीबाट आउने रेमिटेन्सको चाहिँ का कारणले देश धान्या छ भन्ने तपाईँ हामी सबै सुन्छौँ। र यो कोरिया जाने विषयमा के छ, कसरी छ भन्दाखेरि उहाँहरूको सरहरूले भन्नुभयो जानेको सङ्ख्या त कमी छैन, सब गएकै छन्, तर दूर दराजबाट पनि लक्षित वर्गका व्यक्तिहरूमा पनि पहुँच भयो, यो जाने कुराको जानकारी भयो, जान सक्यो भने त्यहाँबाट आउने पैसा त्यहाँसम्म पनि पुग्छ। र जाँदाखेरि के कस्तो हुन्छ, कसरी जान सकिन्छ, यसको सिस्टम के छ, र यो सबै चाहिँ हामीलाई पनि चाहिँ के यो मलाई पठाइदेऊ मलाई पठाइदेऊ भन्छन्, वास्तविकता यसको के हो त्यसको विषयमा जानकारी गराउने उहाँहरूको ध्येय हो। र त्यसका विषयमा तपाईँ हामीलाई चाहिँ पत्रकारज्यूहरूलाई पनि उहाँले जानकारी गराउनु भयो। श्रीमान गए श्रीमतीको जान सक्ने अवस्था के हुने त्यसका विषयमा पनि जानकारी गराउनु भयो। र पास गर्यो तर लामो समयसम्म जान सकिरहेको छैन। कोरिया पास गर्यो भने केटाले पास गर्यो, पास गर्यो भने केटी राम्रो पाउने सम्भावना छ हाकिम साहब हेर्नुहोस्। तर जान पाएन भने धोका हुन्छ त्यसपछि। त्यस्ता पनि एकाध केस भएको छन् हैन। डिबी पढ्या जस्तै कोरियाको चाहिँ नाम निक्ल्यो भन्ने हल्ला भयो भने थोरै चाहिँ केटी चाहिँ अलि राम्रो पाउने अवस्था भयो हुनाले यो चाहिँ आकर्षण त छ नै यसमा। त्यस कारणमा अब चाहिँ कसले के भन्छ भन्ने कुरा भन्दा पनि अर्को साल मैले चाहिँ यसरी तपाईँहरूले जानकारी गराइरहनु भएको छ। हामी पनि यो भाषा दूरदराजमा भाषा सिकाउने र यस अब हामी यो हाम्रो ले पनि धेरै जानकारी पायौँ, तपाईँहरूलाई जानकारी हो। हाम्रो रोजगार शाखाले पनि यसमा इनिसिएसन लिएर यो काम गर्छ भन्ने कुरा मैले तपाईँहरूले गरेको यो हामीलाई गरेको विश्वास हामीले यसलाई चाहिँ जनरलाइज गर्छौँ। हाकिम साहब सभापतिजीलाई मैले चाहिँ यति कुरा जानकारी गराएँ। बाँकी चाहिँ कुराहरू सबैले चाहिँ सुन्नुभयो, प्रश्न उत्तर पनि कार्यक्रम भयो, जिज्ञासा पनि राख्नुभयो, सबै यहाँ कार्यक्रममा उपस्थित भइदिनु भयो। तपाईँहरूलाई कृष्णपुर नगरपालिकाको तर्फबाट पनि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र चाहिँ अब कुन मैले सुनेअनुसार कुनै चाहिँ त्यहाँको काममा चाहिँ ज्यादा डिमान्ड हुन्छ, कुनै काममा चाहिँ कम डिमान्ड हुन्छ र ज्यादा डिमान्ड हुने काममा पास हुनेको चाहिँ कहिले कहिले चाहिँ जाने एउटा फर्म भर्दाखेरि के हो वर्कको नेचर भन्ने भएर त्यहाँ हुन्छ कि भन्ने जस्तो सुनेको थिएँ मैले चाहिँ कहीँ कतै। त्यस्तो पनि अब के हो त्यो कुराहरू। त्यस कारण हामीले भनेको चाहिँ अब उहाँहरूको चाहिँ एउटा कुरामा के पनि जोडबल छ भन्दाखेरि पास गर्यो भन्दैमा बाँकी पुरानो पेसाहरूलाई चाहिँ चटक्कै नछोडिकन त्यहाँबाट चाहिँ फाइनल लेटर नआउन्जेलसम्म चाहिँ त्यो कुराहरू पनि भइरहेका काम पनि गर्दै गरौँ भन्ने पनि एउटा सन्देश छ। वास्तवमा सबैको नाउँ निक्लिने बित्तिकै नआउने पनि अवस्था भएको कारणले त्यो पनि एउटा बहुत बहुत महत्त्वपूर्ण कुरा छ। उहाँहरूले चाहिँ प्रेजेन्टेसन पनि गर्नुभयो, हामीले सुन्यौँ, हामीले चाहिँ प्रश्न पनि राख्यौँ, त्यसको जवाब पनि हामीले पायौँ। थप पनि कसैलाई छ भने उहाँहरूको चाहिँ इपिएस शाखाको चाहिँ मेलमा करस्पोन्डेन्स गर्दा हुन्छ र हाम्रो चाहिँ कृष्णपुर नगरपालिकाको रोजगार शाखामा तपाईँहरूले जिज्ञासा राख्नुभयो भने हाम्रो यहाँबाट हुने कुराहरू हामी गर्छौँ, नभए सोधेर पनि हामी तपाईँहरूको चाहिँ जिज्ञासालाई